समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 14 गते शनिबार, तदनुसार ईसवीय सम्वत 2019 नोभेम्बर महिनाको 30 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज मार्ग शीर्ष शुक्ल पक्ष अन्तर्गतको चतुर्थी तिथि रहेको छ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने नक्षत्र आजको दिनमा पूर्वाषाढा नाम गरेको नक्षत्र दिनभर रहेको छ। त्यसैगरी योगमा गण्ड नाम गरेको योग, त्यसैगरी करणमा बणिज नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर वार्षिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल, त्यसैगरी दैनिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा प्रथम पटक हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपालबाट अथवा नेपाल बाहिरबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् कि हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीलाई हेरिराख्नु भएको छ। त्यसैगरी ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी हजुरहरूका केही जिज्ञासाहरू छन् भने हजुरहरूले मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर अथवा कमेन्ट बक्समा कमेन्ट गरेर ती जानकारीहरू पनि लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यिनी विविध जानकारीसहित म आजको राशिफललाई सुरुवात गर्ने अनुमति चाहन्छु। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विविध सेवामूलक क्रियाकलापहरूमा सरिक रहन सक्ने खालको समय हजुरका लागि रहेको छ। आफन्तजनहरूको साथमा, त्यसैगरी साथीभाइहरूको साथमा रहेर केही महत्त्वपूर्ण क्रियाकलापहरू हजुरले आजको दिनमा गर्न सक्नुहुनेछ। विगतदेखि आँटेका ती कामहरू बन्द, मनमा प्रसन्नता छाउन सक्ने, मनमा छुट्टै प्रकारको आनन्द छाउन सक्ने खालको समय रहेको छ भने साँझ पखको समयमा हजुरले विविध नयाँ केही शुभ समाचारहरू प्राप्त गर्ने, त्यसैगरी कामको क्षेत्रमा अथवा दैनिक जीवनमा केही नयाँ जिम्मेवारी पनि पाउन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिउँसोसम्मको समयमा शरीरमा केही स्वास्थ्य समस्याहरू आउने, कष्टहरू आउने, तिनको सामना गर्नुपर्ने हुनसक्छ। त्यसमा विशेष सजग रहनुहोला। हात हतियारहरू प्रयोग गर्दा, सवारी साधनहरू प्रयोग गर्दा सजग रहनुहोला भने त्यसपछिको समय भने हजुरका लागि राम्रो हुने देखिएको छ। विविध धार्मिक क्रियाकलापहरूमा सरिक हुने, त्यसै गरी विविध मनोरञ्जनात्मक, रचनात्मक, साहित्यिक क्रियाकलापहरूमा सरिक हुन पाउँदा सम्पूर्ण तनावहरूले बिस्तारै बाटो छोडिदिने खालको समय रहेको छ भने मानसिक तनावहरू थिए कुनै भने तिनीहरूले बिस्तारै बाटो छोडिदिएर हजुरको दिनचर्या राम्रो बन्न सक्ने देखिन्छ। समग्रमा दिन मध्यम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम खालको मानिन्छ। समग्रमा दिउँसोको समयसम्ममा हजुरका लागि राम्रो नै रहेको छ। विशेष गरेर पेसा व्यवसायमा नयाँ नयाँ अवसरहरू आउने, सफलताहरू मिल्ने, हजुरबाट सम्मान पाउन सक्ने खालको समय रहेको छ भने साथीभाइले हजुरलाई राम्रो प्रशंसा पनि दिलाउन सक्नेछन्। त्यसै गरी साँझ पखको समय भने केही कष्टकर हुन सक्ने देखिएको छ। विशेष गरेर आफू बोल्न नजान्नाले अथवा अनावश्यक ठाउँमा वचन दिने बानीले गर्दा आर्थिक खर्चहरूको सामना गर्नुपर्ने, त्यसै गरी हजुरको स्वास्थ्यमा केही समस्या आउन सक्ने त्यस्तो खालको समय रहेको छ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला। हात हतियार प्रयोग गर्दा, सवारी साधन प्रयोग गर्दा सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफूले मेहनत गरेका क्षेत्रहरूमा राम्रो प्रतिफल पाउने आजको दिन रहेको छ। हजुरका शत्रुहरू अरू सबै पराजित भएर हजुरको विजय हुन सक्ने खालको दिन आज रहेको छ। हजुरलाई नयाँ नयाँ ठाउँमा केही सम्मान प्राप्तिहरू पनि हुन सक्ने खालको समय रहेको छ। हजुरका कामबाट हजुरभन्दा उपल्लो स्तरका व्यक्तित्वहरू प्रभावित बन्ने हुँदा उनीहरूले हजुरलाई राम्रो हौसला पनि दिन सक्नेछन्। मनमा केही गर्ने जाँगर जोस बढ्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर विविध शैक्षिक क्षेत्रहरूमा राम्रो सफलता प्राप्ति गर्ने केही नतिजाहरू कुरिराख्नु भएको छ भने ती नतिजाहरूमा राम्रो परिणाम पाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ भने बिस्तारै केही कुरा नयाँ कुरा सिक्दै केही काम गर्ने अवसरहरू पनि हजुरलाई मिल्नेछ। केही नयाँ पेसा व्यवसायको क्षेत्रबाट यात्राहरूमा निस्केर नयाँ कुरा सिक्दै धन कमाउँदै नयाँ ठाउँमा जाँदै धन कमाउँदै गर्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनभरको समयमा दिउँसोसम्म केही झैझगडाहरूको सामना गर्नुपर्ने, नजिकका आफन्तजनहरूमा विवाद हुने, आफ्नै सन्तानहरू अथवा आफ्नै आफन्तजनहरूले आफ्ना कुरा नबुझिदिने हुँदा मानसिक तनावको शिकार भइन सक्छ। त्यसमा सजग रहनुहोला भने दिउँसोपछिको समय हजुरका लागि राम्रो हुनेछ। केही बौद्धिक जमघटहरूमा सरिक हुने, केही नयाँ कुराहरू सिक्ने अवसर मिल्न सक्नेछ। समग्रमा दिन मध्यम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर पेसा व्यवसायमा राम्रो आर्थिक आम्दानी भए पनि हजुरको मानसिक क्षेत्र भने अलिकति तरङ्गित रहन सक्ने खालको दिन रहेको छ। हजुरको धन आगमनको स्रोतहरू राम्रो नै रहन्छन्। हजुरको आर्थिक खर्च पनि कम नै हुन्छ, तर आफन्तजनहरूसँग केही झैझगडाहरू हुने, सहकर्मीहरूबीच विवाद हुने, प्रेम सम्बन्धमा केही खटपट आउने हुन सक्छ। त्यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। अब बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर दिन प्रसन्नताका साथमा बित्न सक्ने देखिन्छ। आफूले विगतदेखि आँटेका कुनै कामहरू, महत्त्वपूर्ण कामहरू छन् भने आजको दिनमा बन्ने सम्भावना रहन्छ। तसर्थ आफ्नो तर्फबाट प्रयास गर्नुहोला। त्यसैगरी नयाँ काम गर्दै अथवा अरूले सघाएका कामहरू गर्दै धनहरू पनि राम्रो आर्जन गर्न सक्ने, आर्थिक खर्चलाई घटाउन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर हजुरको विभिन्न सभा समारोहहरूमा सरिक हुने, आफन्तजनहरूसँग भेटघाट गर्ने, त्यसैगरी मिष्ठान्न भोजनहरू गर्ने, भोज भतेरहरूमा सरिक हुने खालको अवसर दिउँसोको समयमा दिनभर मिल्न सक्ने देखिएको छ भने मनमा प्रसन्नता छाउन सक्ने खालको समय रहेको छ। आफन्तजनहरूका सहयोगले महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन् भने आफूले कुरेर बसेका महत्त्वपूर्ण कार्यहरू पनि बन्ने समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिउँसोको समयसम्ममा हजुरलाई आर्थिक खर्चले सताउने खालको समय रहेको छ। यो कारण त्यो कारण विविध अनेकन कारणहरूले गर्दा हजुरका खर्चका मात्राहरू बाटाहरू धेरै फैलिन सक्छन्। तसर्थ खर्चमा नियन्त्रण गर्ने प्रयास गर्नुहोला। त्यसैगरी अनावश्यक ठाउँमा वचन दिँदा फस्न सकिनेछ। तसर्थ कसैसँग बोल्नुभन्दा अगाडि विशेष सजग रहनुहोला। दिउँसोबाट उताको समय भने हजुरका लागि राम्रो रहन सक्ने देखिएको छ। विशेष गरेर हजुरलाई विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने, साथीभाइहरू भेटघाट हुने, छुटेका आफन्तजनहरू भेटघाट हुने अवसर मिल्ने देखिएको छ। समग्रमा दिन मध्यम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। दिनको सुरुवातमा आर्थिक आम्दानीका स्रोतहरू खुल्दै जाने, त्यसैगरी आफूले गरेको कामको उचित प्रतिफल पाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर हजुरले आफन्तजनहरूको साथ लिएर, सहकर्मीहरूको साथ लिएर राम्रो धनार्जन गर्न सक्नुहुनेछ भने दिउँसो पछिको समय भने हजुरका लागि केही सजग रहनुपर्ने देखिएको छ। अरूको लहै लहैमा लागेर धेरै खर्च गर्ने त्यस्तो हुन सक्छ। आर्थिक लगानी अनावश्यक ठाउँमा फस्न सक्छ, त्यसमा विशेष सजग रहनुहोला। मानसिक तनाव हुने खालका कुनै पनि कार्यहरू नगर्नुहोला। समग्रमा दिन उत्तम रहेको, मध्यम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि।
मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्साहप्रद त्यसैगरी उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर दिनभरमा धनागमनका स्रोतहरू राम्रो नै रहने, त्यसैगरी विगतमा गरेका कामहरूको प्रतिफलस्वरूप, आफन्तजनहरूको सहयोगको प्रतिफलस्वरूप अथवा अरूलाई प्रभावित पारेको प्रतिफलस्वरूप केही नयाँ कार्यहरूको जिम्मेवारी प्राप्त हुने, केही नयाँ कार्य गर्ने जाँगर बढेर आउने खालको समय रहेको छ भने बिस्तारै धनागमनको मात्रा पनि बढ्दै जाने, त्यसैगरी हजुरको आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरूको दैनिक जीवन र हजुरहरूको जीवन सार्थक बन्नेछ। दर्शक महानुभावहरू, हामीले राशिफलमा यो क्षेत्रमा राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ बेलाहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 9:19 देखि लिएर 10:40 जाँदासम्म। यो समयमा नयाँ कार्यहरूको थालनी गर्ने, यात्राहरूमा निस्कने आदि गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समयमा बिहान 6:37 देखि लिएर 7:58 जाँदासम्म काल बेला, यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 7:58 देखि लिएर 9:19 जाँदासम्म शुभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी 9:19 देखि लिएर 10:40 जाँदासम्म रोग बेला, यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:40 देखि लिएर 12:01 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 12:01 देखि लिएर 1:22 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 1:22 देखि लिएर 2:43 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 2:43 देखि लिएर 4:04 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 4:04 देखि लिएर 5:25 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला, उद्वेग बेलालाई बार्नुपर्ने हुन्छ। गतिशील व्यापार व्यवसायमा चर बेलालाई राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य क्षेत्रमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो सम्भव नभए शुभ बेला प्रयोग गरेर आफ्ना शुभ कार्यहरू गर्नुहोला। अवश्य पनि बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, यिनै विविध जानकारीहरूसहित यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।